जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो मौका समयको लागि र प्रभुलाई महिमा होस्। आउनुहोस्, अब हामी समय अलिकति गइसकेका छ, त्यस कारणले सरासरती हामी नियमित रूपमा जस्तो छ त्यस्तै परमेश्वरको वचनबाट हेर्दै हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। हामीले यी दिनहरूमा तपाईँलाई थाहा छँदैछ, हामी विश्वासीहरूको जीवनमा परमेश्वरको प्रभुत्वको बारेमा हामीहरू हेर्दैछौँ। त्यस कारणले हजुरलाई सरसर्ती एकछिन हामीले सुरुदेखि हेरेको कुराको सम्झना दिलाउने प्रयास गर्छु, अनि त्यसपछि हामी आजको कुरालाई हेर्दै बिस्तारै बिस्तारै हामीहरू अगाडि बढ्दै जानेछौँ। हामी जो जतिले येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा आफ्नो जीवन उहाँको हातमा सुम्पेका छौँ, उहाँको प्रभुत्व मुनि अथवा उहाँलाई प्रभु मानेर जिउन हामी तयार मन्जुर छौँ भनेर जानी जानी स्वइच्छाले उहाँको हातमा समर्पण गरेका हौँ। त्यस कारणले कसैको करको कुरो रहेन, कसैको दबावको कुरो रहेन र कसैले के गर्ला या भन्ला भन्ने कुरो पनि रहेन। त्यस कारणले पहिलो कुरा हामी ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेकाहरू सबै उहाँमा रहेर जिउनुपर्छ भन्ने कुरा, जसरी रुख र हाँगाको कुरा हामीले गरेका थियौँ त्यति बेला। दोस्रो कुरा हामीले त्यति बेलै हेरेका थियौँ, हामी आफ्नो इच्छामा होइन उहाँको इच्छामा समर्पित भएर जिउनुपर्छ, किनभने हामीले राजी खुसीले जानी बुझिकनै हाम्रो जीवन उहाँको हातमा हामीले सुम्पेका हौँ। त्यस कारणले गर्दाखेरि उहाँको उद्देश्य, योजना, इच्छा अनुसार उहाँको खुसी अनुसार जिउनुपर्छ। अनि हामीले तेस्रो कुरा हेरेका थियौँ, उहाँको प्रभुत्वमा जिउनेहरूले आफ्नो व्यक्तिगत जीवन उहाँसँगको सेवा, सङ्गति अनि प्रार्थनामा जिउनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यति बेला हेरेका थियौँ। अनि यो कुरो पनि हामी तपाईँले सम्झेका छौँ र बिर्सेका छैनौँ। अनि अर्को कुरा हामीले दोस्रो दिनमा हेरेका थियौँ कि एकाग्र चित्तले परमेश्वरको वचनप्रति हामी समर्पित भएर जिउनुपर्छ, परमेश्वरको वचनमा हामीले ध्यान दिनुपर्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यस्तै गरी हामी साँच्चै प्रभुको हातमा आफ्नो जीवन सुम्पेका थियौँ हौँ भनेदेखि चाहिँ उहाँको पवित्रतामा बढ्दै जानुपर्छ। अनि त्यो चाहिँ दिमाग, मस्तिष्क र हृदयबाट सुरु हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि अर्को कुरा, अनि जो जति हामीले उहाँको महिमाको निम्ति, उहाँको आदरको निम्ति र उहाँको इज्जतको निम्ति आफ्नो जीवन सुम्पेका छौँ, उहाँलाई प्रभु मानेका छौँ, अनि उहाँमा यस प्रकारले हामी बढ्दै जानुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ र आज पनि त्यही कुरालाई हामी निरन्तरता दिँदैछौँ। त्यस कारणले असाध्यै ध्यान दिनुहोस्, किनभने यी दिनहरूमा क्रिसमस बडा दिन, प्रभु येशू संसारमा आउनुभएको दिन आउँदैछ, नजिकिँदैछ। हामीहरू प्रत्येकको मन उल्लसित हुँदैछ। तपाईँ यताउता बजारतिर, डिपार्टमेन्टल स्टोरतिर जानुभयो भने बडा क्रिसमसको रुखहरू सजाएर धुमधाम गर्न थालिसक्यो। तपाईँ नि हामीलाई आकर्षित गरेर हाम्रो खल्ती रित्याउने कुरा हो त्यो। र जेसुकै होस्, हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हामी ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि जिउन चाहिँ आवश्यक छ। त्यस कारणले आज हामीहरू सातौँ कुरालाई हेर्छौँ कि ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि हामी किन रहनु पर्ने भन्ने कुरालाई हामीहरू बडा राम्रो तरिकाले असाध्यै महत्त्वपूर्ण ढङ्गले हामीहरू विचार गर्नेछौँ। त्यस कारणले रोमीको पुस्तकलाई हजुरहरूले आजको पहिलो खण्डको रूपमा पल्टाउनु हुनलाई मेरो अनुरोध छ। अनि त्यसपछि हामीहरू प्रार्थना गर्दै बिस्तारै अगाडि बढ्दै नै हामी जानेछौँ। अनि रोमीको 1 अध्यायको 16 पद, 16 र 17 पदमा यसरी लेखिएको छ, प्रभु येशूको प्रभुत्व मुनि जिउनेहरूले कस्तो खालको जीवन जिउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी प्रष्ट रूपमा पाउँछौँ। 16 र 17 पद म पढ्छु अनि त्यसपछि हामी प्रार्थना गरेर बिस्तारै अगाडि बढ्दै जान्छौँ कि ख्रीष्ट येशू प्रभुको प्रभुत्व मुनि हामी किन जिउनु पर्छ। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउने छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर बिस्तारै अगाडि बढ्दै जाउँ। परमेश्वर पिता, धन्यवाद। हामी सबैलाई तपाईँ पिता पुत्र पवित्र आत्माको प्रभुत्व मुनि रहेर जिउन र तपाईँको सेवा साक्षी सुसमाचारको निम्ति, तपाईँको राज्यको निम्ति साक्षी बन्नका निम्ति बोलाउनु भएको हुनाले यी दिनहरूमा हाम्रो मण्डलीलाई प्रभु तपाईँको प्रभुत्व मुनि किन र कसरी जिउन रहन पर्ने रहेछ त्यो सिकाउँदै हुनुहुन्छ तपाईँको वचनबाट। आजको दिनका लागि पनि यति बेला तपाईँको वचन बुझ्न पवित्र आत्माको प्रेरणा प्रकाश दिनुहोस्। हामी सबैसँग जोसँग जसरी जुन रीतिले बोल्नु पर्ने हो, जो जसको जहाँ जहाँ आत्मिकी जीवनमा विश्वासी यात्रामा सचिनु सुध्रिनु पर्ने हो, तिनै क्षेत्रहरूलाई लक्षित गरेर पवित्र आत्मा हामीसँग बोल्नुहोस्, यीशु प्रभुको नाउँमा, आमेन। ल, हामीहरू आज यो सातौं कुरा हेर्दैछौँ कि परमेश्वरको प्रभुत्व मुनि जिउनेहरूले बुझ्नुपर्ने र आफ्नो व्यवहारमा ल्याउनु पर्ने, लागू गर्नुपर्ने, नगरी नहुने कुरा हामीहरू हेरिरहेका छौँ। त्यसकारणले तपाईँ अनि हामीले यहाँनिर आज हेऱ्यौँ र यहाँनिर हामीले हेर्दाखेरि बुझ्नुपर्ने यो पहिलो के अरे रोमीको 1 अध्यायको 16 र 17 पदलाई हामीले पढेका छौँ। अनि यहाँनिर यो खण्डमा हेर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको प्रभुत्व मुनि हामी किन जिउनु पर्छ त? हामीले जुन प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेर हाम्रो जीवन उहाँको हातमा सुम्पेका छौँ, अनि उहाँको प्रभुत्व मुनि जिउनु चाहिँ हाम्रो इच्छाको कुरो रहेन, किनभने हामीले सुम्पिसक्यौँ। यो कुरालाई बुझ्नुपर्छ। सुम्पिसकेको हुनाले अब त्यो सुम्पिएको व्यक्तिले चाहिँ आफ्नो खुसी आफ्नो इच्छा अनुसार होइन, जसको हातमा सुम्पेको उहाँको खुसी र इच्छा अनुसार जिउनु चाहिँ अब हाम्रो आवश्यकता हो, हामीले गर्नु बुझ्नुपर्ने। किनभनेदेखि यहाँनिर हामीले देख्यौँ, हामीले आफैलाई परमेश्वरको शक्ति मुनि सुम्पेका हौँ। त्यो भनेको के हो त भन्नुहुन्छ भने हामीले सुसमाचारलाई ग्रहण गरेका हौँ, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका हौँ। अनि यो सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो भनेर यहाँ प्रष्टसँग 16 र 17 पदमा लेखिएको हामीले पढ्यौँ। हो, त्यसकारणले अब आजको पहिलो कुरा अथवा क्रमिक रूपमा हेर्दाखेरि सातौँ कुरा चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँ अनि हामीले बुझ्नै पर्ने कुरा चाहिँ पवित्र आत्मामा भर परेर परमेश्वरको वचनको आधारमा जिउन पर्छ। अनि यो त अस्ति अस्ति पनि यतिकै कुरा आइसकेको जस्तो पनि लाग्छ होला हजुरहरूलाई, तर हामीले बुझ्नुपर्ने, हामी प्रभुको प्रभुत्व मुनि जिउनु पर्ने कारण र तरिका के हो, कसरी हो भनेर बुझ्दाखेरि चाहिँ हामीले सुसमाचारलाई ग्रहण गरेर प्रभुको हातमा आफ्नो जीवनलाई सुम्पिसकेको हुनाले त्यो सुम्पिसकिएको जीवन चाहिँ अथवा म प्रभुको भएर जिउँछु भनेर हामीले जुन अठोट गर्यौँ, निर्णय गर्यौँ अनि सुम्पियौँ पनि, मैले तपाईँलाई सुरुकै दिनहरूमा अनुरोध गर्दै आइराखेको कुरा हो। हामीले तीन तरिकाले, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि, तीन तरिकाले हाम्रो जीवन प्रभुको हातमा सुम्पिसक्यौँ। पक्का गरेको विश्वासद्वारा होइन, के अरे अनि बप्तिस्माद्वारा र परमेश्वरलाई हाम्रो जीवनमा जिउन दिएर अथवा पवित्र आत्माको छाप लगाएर भनेर हामीले कुरा गरेका थियौँ। अनि यो तीन तह अथवा तीन पटक अथवा तीनवटा भन्नु, तीन तरिका भन्नुको अर्थ बाइबल बमोजिम पक्का गरिएको, अब त्यसपछि यता र उता दाहिने देब्रे गर्न मिल्दैन, हुँदैन, छुट छैन भन्ने कुरा हो। त्यसकारणले तपाईँ हामी जो जतिले प्रभुको हातमा आफ्नो जीवन सुम्पिसकेका छौँ, सुम्पिसकेको हो भने अब बाँकी जीवन तपाईँले आफ्नो बलबुत्तामा, आफ्नो विचारमा, आफ्नो ज्ञानमा, आफ्नो तर्कमा अनि आफ्नो सामर्थ्यमा, आफ्नो स्वार्थमा र आफ्नो यो चलाखीमा अनि धुर्त्याइमा र आफ्नो बठ्याइमा र म यो कुरालाई यसरी बुझ्छु, यसरी व्याख्या गर्छु भन्ने त्यो तरिकाले होइन। तपाईँले कुनै पनि कुरालाई कसरी बुझ्नु भएको छ भन्ने त्यो तपाईँको व्यक्तिगत कुरा हो, तर हामीले सुम्पेको र जिउनको लागि अठोट गरेको जीवन र तरिका चाहिँ के हो भने परमेश्वरको वचनमा जे जस्तो सिकाइएको छ त्यसरी नै जिउन भनेर हामीले सुम्पेका हौँ। अनि त्यसको लागि चाहिँ परमेश्वरको आत्माको अगुवाई र वचनको शिक्षामा हामी डुब्नुपर्छ, जिउनुपर्छ त्यसरी नै। अनि यो प्रकारले हामीले जिउन नसकुन्जेल, यो प्रकारले जिउने हामीले त्यो प्रयास अनि त्यो खालको ज्ञान बुझाइ र विचार नगरुन्जेलसम्म तपाईँले आफ्नो जीवन उहाँको हातमा सुम्पिसक्नु भए तापनि आफ्नो ज्ञान बुद्धिले, आफ्नो बठ्याइले, आफ्नो तरिकाले, आफ्नो स्वार्थले र आफ्नै तरिकाले जिउनुहुन्छ। अनि त्यस्तो जीवनले धोका खान्छ, अनि त्यस्तो जीवनले दुःख पाउँछ, अनि त्यस्तो जीवनले साक्षी बिगार्छ, त्यस्तो जीवन परमेश्वरको वचनको उल्टो उल्टो जान्छ, अनि त्यसको जीवन घृणा लाग्ने खालको हुन्छ। अनि त्यस्तो खालको जीवनले चाहिँ कहिले पनि सुसमाचारलाई अगाडि बढाउँदैन। अनि त्यस्तो खालको जीवन जिउने विश्वासी चाहे त्यो जोसुकै किन नहोस्, जोसुकै किन नहोस्, त्यस्तो व्यक्तिले कहिले पनि परमेश्वरको महिमा, परमेश्वरको राज्यको अनुभव, परमेश्वरको शक्तिको कामको अनुभव आफ्नो जीवनमा उसले कहिले कहिले पनि गर्न सक्दैन। उसको लागि आकाशको तारा जस्तो हुन्छ यो ईश्वरीय जीवन चाहिँ। अनि उसको जीवनमा हामी यो चाहिँ दोष लाएर कुरा गरेको होइन, तर तपाईँ नि मैले बुझ्नुपर्ने के रहेछ त वास्तवमा भन्ने कुरा हो। अनि त्यो चाहिँ के हो भने यस्तो खालको आफ्नो बलबुत्ता, आफ्नो चलाकी चतुर्याइमा अनि आफ्नो तरिकाले जिउने, प्रभुको प्रभुत्व मुनि नजिकन आफू खुसी जिउने विश्वासीमा कहिले पनि इमान्दारिता हुँदैन। यो चाहिँ सबैभन्दा टड्कालै देखिने कुरा हो। इमान्दारिता हुँदैन। उसको ढाँट्ने बानी हुन्छ, उसको छल्ने बानी हुन्छ, उसको कुरा लुकाउने बानी हुन्छ, अनि उसले यता र उता तोडमोड गर्ने बानी हुन्छ उसको, अनि चिप्लो चाप्लो कुरा गर्ने खालको आदत बानी हुन्छ उसको। इमान्दारिता हुँदैन। किनभने परमेश्वरसँग म इमान्दार हुनुपर्छ, परमेश्वरको प्रभुत्व मुनि जिउनुपर्छ भन्ने आत्मिक चेतना उसका नहुने भएको हुनाले उसले आफ्नो जीवन आफ्नो तरिकाले जिउन खोजेको परिणाम हो यो। हो त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्माले हामीलाई आफ्नो वचनमा जे जस्तो तरिकाले सिकाउनु भएको छ त्यो तरिकाले जिउनको लागि हामी तयार हुनुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले सिक्नुपर्छ, हामी यतैतिर अगाडि बढ्नुपर्छ। अब यसरी जिउँदाखेरि के हुन्छ त? यसको दुई तीनवटा परिणाम हुन्छ। यसरी परमेश्वरको प्रभुत्व मुनि जिउँदाखेरि र आफू खुसी आफ्नो तरिकाले, आफ्नो स्वार्थले, आफूले चाहे जस्तो होइन, तर पूर्ण रूपमा परमेश्वरको प्रभुत्व मुनि आफैलाई सुम्पेर जिउने विश्वासीहरूको पहिलो कुरा चाहिँ के हुन्छ, के देखिन्छ त्यस्तो खालको विश्वासीहरूको जीवनमा भने नि उसको जीवन तनावरहित हुन्छ, पीर चिन्ता उसको जीवनमा धेरै कम हुन्छ। यो एकदम सहज कुरा, एकदम सतहमै देखिने कुरा। र तनाव र चिन्ता पीर चाहिँ उसको जीवनमा कम हुन्छ। किन थाहा छ तपाईँलाई? किनभने ऊ हृदयमा मनभित्र ढुक्क हुन्छ, म जे छु परमेश्वरको कारणले छु, म जहाँ छु परमेश्वरको कारणले छु, र मेरा दुःख पीर मर्का सबै परमेश्वरले देख्नु भएको छ, बुझ्नु भएको छ। मलाई मेरै जीवन, परिवार र मेरो पेसा व्यवसायको चिन्ता, चासो, पीर जति छ त्योभन्दा बढी मेरो परमेश्वरले गर्नु भएको छ भन्ने कुरा उसले बुझेको हुन्छ। किनभने हामी जो जति बाउआमा भइसकेका छौँ यहाँ, हामी तपाईँलाई भन्नै पर्दैन, प्रष्टसँग थाहा छ। तपाईँको छोराछोरी जति सानो हुन्छ नि त्यति बेला उसले आफ्नो चिन्ता आफै गर्न जान्दैन, सक्दैन, गर्दैन। त्यसकारण तपाईँ आमा बाउले एकदम आफ्नै ज्यान जीवन नै जोखिममा हालेर भए पनि, आफूलाई पाउनुसम्मको दुःख हविगत पाएर भए पनि उसको चासो, चिन्ता, स्याहार सुसार, सुरक्षा गर्नुहुन्छ, हो कि होइन? हो, त्यही फर्मुला हाम्रो जीवनमा पनि हामीले लगाउनु पर्यो। कुरा यही हो। त्यस कारणले परमेश्वरको प्रभुत्व मुनि जिउनेहरूको चिन्ता, चासो, दुःख, अभाव, घटी, कमी हुँदैन भन्या होइन, हुन्छ। संसारमा छौन्जेल अरू मान्छेहरूको निम्ति जे जस्ता पीर, चिन्ता, चासो, रोग, व्यथा, बिमार अथवा अभाव, घटी, कमी, तनाव जे अरू मान्छेलाई हुन्छ हामीलाई पनि हुन्छ। किनभने हामी उनीहरूकै जस्तै शरीर धारण गरेर संसारमा छौँ, उनीहरू जस्तै हामी यही संसारमा छौँ, हामीलाई पनि हुन्छ। तर फरक चाहिँ टड्काले छुट्याउन मिल्ने भिन्नता चाहिँ के हुन्छ त भने हाम्रो पीर चिन्ताको वास्ता चाहिँ उहाँले गर्नुहुन्छ। आमेन। त्यो कुरा बुझेको हुन्छ परमेश्वरमा भर परेर जिएका विश्वासीहरूले। त्यस कारणले पहिलो पत्रुसको 5 अध्यायमा प्रष्टसँग पत्रुसले बुढो भइसकेपछि यो संसार छोड्नु केही समय मात्र अघि सम्पूर्ण बुढेसकालसम्मको अनुभवको आधारमा पत्रुसले के भनेर सुझाव दिनुभएको छ भने तिमीहरूको सारा फिक्री र चिन्ता उहाँमा राखिदेऊ, किनभने उहाँ आफैले तिमीहरूको फिक्री गर्नुहुन्छ। कति असल कुरा हो कि होइन? हो, यो कुरा चाहिँ बुझेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ नि हामीले बुझ्नुपर्ने कुरा के छ त भने यो रोमीको 5 अध्यायमा पनि यसरी लेखिएको छ, त्यो एउटा खण्डलाई पनि पढौँ। 5 अध्यायको 16 पदमा यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नु हुन अनुरोध छ। सितेको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सितैको वरदान निर्दोषीकरण ल्याउँछ। सितैको वरदानले निर्दोषीकरण ल्याउँछ। भन्नुको अर्थ हामीले आफैलाई परमेश्वरको प्रभुत्व मुनि परमेश्वरको हातमा ल प्रभु अब म होइन, मेरो होइन, म तपाईँको हुँ, मेरा सबै तपाईँकै हुन् भनेर सुम्पिसकेपछि उहाँले हामीलाई निर्दोष ठहर्याउनुहुन्छ, दोष नदेख्ने बनाउनुहुन्छ भन्ने कुरा हो निर्दोषीकरण। अनि यो शब्दको प्रयोगको आधारमा हामीले बुझ्नुपर्छ यो प्रक्रिया हो, यसको सुरु हुन्छ अन्त पनि हुन्छ, यो प्रक्रिया हो। सुरु हुने बित्तिकै सबै कुरा सकिन्न भन्ने कुरा हो निर्दोषीकरण। अनि निर्दोष हुने त्यस कारणले यो प्रक्रिया हो, भर पर्दै जिउन सिक्ने पनि प्रक्रिया हो भन्ने कुरा हामी तपाईँले यो तरिकाले बुझ्नुपर्छ। त्यस कारणले अब अर्को कुरा, परमेश्वरको चरणमा प्रभुको प्रभुत्व मुनि येशूलाई प्रभु प्रभु मात्र नभनिकन उहाँको प्रभुत्व मुनि व्यवहारिक रूपमा जिउने विश्वासीहरूको जीवनमा अर्को टड्कालै देखिने, प्रष्टै देखिने, कसैले पनि ढाँट्न छल्नै नसक्ने, नमिल्ने, नहुने अर्को एउटा महत्त्वपूर्ण कुरा, विशेषता तपाईँ नि हामीले सबै यस्ता विश्वासीहरूको जीवनमा देखिने, लुकाउन नसक्ने, यो सिसाभित्रको सफासँग पुछिएको सिसाभित्र जति कुरा निर्मल रूपमा हामी भित्रसम्म देख्छौँ त्यस्तै कुरा हो। त्यो दोस्रो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने प्रभुको प्रभुत्व मुनि सुम्पिएका विश्वासीहरूले आफ्नो जीवन भविष्यको चिन्ता चाहिँ परमेश्वरको दृष्टिकोणले हेर्छ र उसले ठिक र बेठिक छुट्याउँछ। ध्यान दिनुहोस् है, उसले राम्रो र नराम्रो छुट्याउन सक्छ, उसले नैतिक र अनैतिक छुट्याउन सक्छ र उसले धार्मिक र अधार्मिक छुट्याउन सक्छ र ऊ कहिले पनि गलत बाटोमा लाग्दैन। भन्नुको अर्थ के हो त भन्नुहुन्छ भने येशूको प्रभुत्व मुनि जिउने विश्वासीको जीवन व्यवहारमा देखिने दोस्रो कुरा चाहिँ उसले जे पाए त्यही भाँड भैलो गरेर हिँड्दैन। म प्रभुको जन हुँ, मैले मेरो जीवन प्रभुको हातमा सुम्पिसकेको छु, त्यस कारण मैले यो गर्नुहुन्छ यो गर्नुहुन्न, अथवा ठिक बेठिक छुट्याउन सक्छ। स्पिरिट अफ डिसर्नमेन्ट भन्छ। त्यो ठिक र बेठिक छुट्याउने आत्माले उसको हृदयमा काम गरिराखेको हुन्छ। प्रभुको प्रभुत्व मुनि जिएको विश्वासीले जसरी एउटा विवाहित स्त्रीले चाहिँ अब मेरो जीव ज्यान जीवन शरीर सबै मेरो हस्बेन्डको, मेरो श्रीमानको स्वामित्व मुनि मैले दिइसकेँ भन्ने कुरामा सचेत भएपछि उसले गलत अनैतिक कुरा केही पनि गर्दैन। त्यस्तै त्यो एउटा श्रीमानले पनि मैले मेरो जीवन एउटा स्त्रीको हातमा सुम्पिसकेको छु, त्यस कारणले मेरो जीव ज्यान शरीरमा उसको बाहेक अरूकाको अधिकार छैन भन्ने कुरा उसले जानेको हुन्छ र आफ्नो शरीर अरू स्त्रीहरूको निम्ति प्रयोग उसले गर्दैन। त्यस्तै गरी मैले मेरो प्रभुको हातमा मेरो शरीर सुम्पिसकेको हुनाले मेरो परमेश्वरको प्रभुत्व मुनि म जिउन कर लाग्छ भन्ने बुझेको हुन्छ, जानेको हुन्छ, त्यो हृदयमा लिएको हुन्छ अनि उसले गर्न हुने र गर्न नहुने छुट्याएर जिउँछ। ध्यान दिनुहोस् है, म यसका लागि एउटा खण्ड पढेर सुनाउँछु, हामी तपाईँ सबैले हेर्नुहोस्। यो फिलिपीको 1 अध्यायको 9 र 10। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक। ध्यान दिनुहोस् है, जे उत्तम छ, जे असल छ, राम्रो छ, धर्मशास्त्रको शिक्षा बमोजिमको छ, पवित्र आत्माको प्रेरणा बमोजिमको छ, त्यो छुट्याउन सक, छुट्याउन सक्नु पर्यो। राइट एन्ड रङ, ठिक र बेठिक छुट्याउन सक्नु पर्यो। यो रङ हो, यो गलत हो, त्यस कारणले म गर्दिनँ, मैले गर्नुहुन्न, चाहे फाइदा होस् मलाई, मेरो स्वार्थ पुरा होस्, यो गलत हो, त्यस कारणले गर्नुहुन्न। यो भावना चाहिँ बलियो हुनु पर्यो। अगाडि बढ्दै जाउँ र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। त्यस कारणले तिमीहरू छुट्याउन सक जे कुरा उत्तम छ। अब तपाईँलाई हाँस उठ्दो ठट्यौली पाराले भन्नुपर्छ, तपाईँले आफ्नो जीवन शरीरलाई परमेश्वरको प्रभुत्व मुनि छुट्याई के अरे सुम्पिसक्नु भएको हो भने परमेश्वरको वचनको शिक्षा र पवित्र आत्माको अगुवाईले प्रमाणित गरेको कुरा उत्तम कुरा हो। त्यसबाहेक तपाईँको स्वार्थको कुरा खत्तमको कुरा हो। त्यसकारण उत्तम र खत्तमको बीचमा भिन्नता छुट्याउनु पर्यो। यदि तपाईँहरू मैले कसैले यो उत्तम र खत्तमको बीचमा भिन्नता छुट्याएर जिएका छैनौँ, यसमा यो पनि मिसाएका छौँ अनि यसमा यो पनि मिसाएका छौँ, मिसाएर जिएका छौँ भने त्यो कहिले पनि उसले प्रभुलाई चिनेको, पाएको, प्रभुको प्रभुत्व पनि आफूलाई सुम्पेको भन्ने कुरा उसको जीवनमा छैन भनेर प्रष्टसँग बुझ्नुपर्छ। यो अरू कसैले भनिदिनु पर्दैन, उसको आफ्नै आचरणले देखाइराखेको हुन्छ। कुरा बुझ्नुभयो? उसको आफ्नै आचरणले देखाइराखेको हुन्छ। हो, त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने व्यवहारिक कुरा के छ त भने क्रिस्चियन जीवन भनेको यो धार्मिक संस्कार र परम्पराले बाँधिएको जीवन मात्र होइन। परमेश्वरको वचनको शिक्षा बमोजिम पवित्र आत्माको प्रेरणाले ठिक र बेठिक छुट्याएर व्यवहारिक रूपमा जिउने जीवन हो। हामी एकछिनपछि हेर्छौँ, नभए भोलि पर्सि अर्को हप्ता हेरौँला। अनि परमेश्वरको प्रभुत्वलाई बोलेर, शब्दले र शिक्षाले सिकाउने कुरा मात्रै होइन, यो लेक्चरको कुरा मात्र होइन, यो व्यवहारिक कुरा हो जस्तो हामी भर्खरै हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि ठिक बेठिक छुट्याएर तपाईँ अनि म जिउन सक्नुपर्छ। अब सरासरी म तपाईँलाई कुनै यो कुरा कति महत्त्वपूर्ण छ, प्रभु येशू स्वयंले कति महत्त्व स्थान दिनुभएको छ यो कुराको लागि भन्ने कुरा म तपाईँलाई दुई चारवटा प्रभुको वचनको खण्डको स्मरण गराउन चाहन्छु। मत्तीको 5 अध्यायको 16 पद तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ कि तिमीहरू नुन र ज्योति भएर संसारमा जिउनुपर्छ भनेर प्रष्टसँग त्यहाँनिर लेखिएको छ। अनि 20 अध्यायमा त मत्तीकै 20 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ रुख चाहिँ फलबाट चिनिन्छ भनेर। फल भावनात्मक कुरा होइन, याद गर्नुहोस्, ज्ञानको कुरा मात्र होइन। फल भनेको आँखाले देखिने कुरा हो, यो हो कि होइन? भौतिक कुरा हो, त्यो लुकाउन सक्ने कुरा होइन। फल फलेको छ भने नि त्यो बोक्राभित्र फल्दैन नि, फल्छ? कुनै पनि रुखको फल बोक्राभित्र फल्छ? फल्दैन। बाहिर दुनियाँले, बटुवाले सबैले प्रष्ट रूपमा देख्न सक्ने किसिमले फल फलेको हुन्छ। त्यसकारण तपाईँ, म, हामी जो जतिले येशूलाई आफ्नो प्रभुको रूपमा सुम्पिसकेका हौँ भने तपाईँ अनि मेरो जीवनमा व्यवहारिक रूपमा हामी परमेश्वरका मान्छे हौँ भन्ने फल फलेकै हुनुपर्छ। फल फलेकै हुनुपर्छ। यदि फल फलेको होइन भने नि अत्यन्तै गम्भीर चिन्ताको विषय के हुन्छ भने नि, तपाईँले सबभन्दा पहिले परमेश्वर सृष्टिकर्ता प्रभुलाई धोका दिँदै हुनुहुन्छ, रुवाउँदै हुनुहुन्छ। दोस्रो कुरा, तपाईँ आफैलाई नराम्ररी धोका दिँदै हुनुहुन्छ, अर्कालाई होइन। तपाईँ बाटो हुनुभयो होला, ठिक छ, तर तपाईँलाई थाहा छ त्यो बठ्याइले अर्कालाई धोका दिएको छैन, अर्काको बदनाम पतन हुँदैन, तपाईँ आफ्नै बदनाम र पतन हुन्छ। ठिक हो? हो कि होइन? हो। त्यस कारणले तपाईँले मैले बुझ्नुपर्छ। एफिसीको 4 अध्यायमा त्यस कारणले प्रष्टसँग 11 र 12 पदमा लेखिएको छ। त्यस कारणले परमेश्वरको राज्यको प्रचारको निम्ति परमेश्वरको सेवा गर्न सक्ने किसिमले सुसज्जित हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यस कारणले परमेश्वरको सेवा गर्नको लागि तपाईँ म सुसज्जित भएर, सुसज्जित भनेको सक्षम भएर परमेश्वरको सेवा गर्न तपाईसँग कुनै पनि कुराको अभाव घटी कमी नहुने किसिमले अब तपाईँ सिक्दै अगाडि बढ्दै जानु पर्यो। यो फल फलाउनु पर्यो क्या। तपाईँले सुम्पिनु भएको हो भने यो परिणाम देखा पर्नु पर्यो। सुम्पिनु भएको हो भन्छ तर त्यो परिणाम देखाउँदैन भने त्यसको के अर्थ लागेर? त्यसको केही पनि औचित्य छैन, बदनाम र बेइज्जतको कुरा मात्रै हुन्छ। कलसी 1 अध्यायको 28-29 पदलाई तपाईँले पढ्नुभयो भने कति राम्रो असाध्य असल कुरा यहाँनिर लेखिएको छ। त्यो चाहिँ म हजुरको निम्ति पढेर सुनाउँछु, ध्यान दिएर, असाध्यै महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, 1 अध्यायको 28 र 29 पदमा यसरी लेखिएको छ, 28 र 29 पद, प्रत्येक मानिसलाई चेतावनी दिँदै। फेरि तपाईँ अब हामीहरू अचेल बेसरी बाठा छौँ क्या, कसैले कसैलाई पनि झुक्याउन सक्दैनौँ। अनि तपाईँ भन्नुहुन्छ होला यहाँ प्रत्येक विश्वासीलाई भनेको छैन नि भन्नु होला। यहाँ लेखा छ प्रत्येक मानिस भनेर लेखा छ। त्यसकारण बाठोहरूले के भन् तर्क गर्छ अरे, यहाँ प्रत्येक विश्वासी त भनेको छैन नि। तपाईँलाई थाहा छ मानिस परमेश्वरको आकृति र प्रकृतिमा बनाइएको व्यक्ति हो। अगाडि बढौँ। र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ। अब तपाईँले प्रभु येशूको प्रभुत्व मुनि आफैलाई सुम्पिनु भएको हो भने नि येशूलाई घोषणा गर्दै हिँड्नु भएको छ, येशूको बारेमा बताउँदै र बोल्दै हिँड्नु भएको छ कि छैन? कि आफैलाई विश्वासी हुँ भन्ने कुरा लुकाउँदै हिँड्नुपर्ने स्थिति छ आफ्नै कमजोरीको कारणले भने होसियार। तपाईँको लागि आजको परमेश्वरको वचन चेतावनी हो। होस गर्नुहोस्, धेरै ध्यान दिनुहोस्। यो संसारमा जिउने साधारण मानव जीवन मात्र होइन विश्वासी, परमेश्वरले दिनुभएको जीवन हो। परमेश्वर तपाईँ अनि मसँग जिउने जीवन हो। अनि यसरी लेखिएको छ यहाँनिर, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिइरहनु भएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्छु। कति परिश्रम गर्छु र यति यति कति परिश्रम? पुरा पुर। मान्छे पैसा कमाउनलाई बदनाम पनि वास्ता गर्दैन, हो कि होइन? चोर्न पनि मतलब गर्दैन, चोर्न जाँदा मार्छ भनेर थाहा छ तै पनि वास्ता गर्दैन, जान्छ, हो कि होइन? त्यस्तो खालको कुरो गरे हो यो होइन? तपाईँको ज्ञानले बुद्धिले परमेश्वरको वचनको आधारमा हामीले हेर्दै गरे बमोजिम पवित्र आत्माको अगुवाई प्रेरणामा परमेश्वरको वचनको शिक्षाको आधारमा तपाईँ अगाडि बढ्नु पर्यो। अर्को कलसी 3 अध्यायको 23-24 कस्तो राम्रो कुरो यहाँ लेखिएको छ। परमेश्वरको प्रभुत्व मुनि आफैलाई सुम्पिएको विश्वासीको दृष्टिकोण, ऊ कसरी जिउँछ, उसको आचार विचार व्यवहार धारणा दृष्टिकोण कस्तो हुन्छ, प्रभुको वचनमा प्रष्टसँग बताइएको छ। कलसी 3 अध्यायको 23 र 24 पदले प्रष्टसँग यसरी बताएको छ। हेर्नुहोस् त, हामी सबै सुन्नेहरूलाई हृदयदेखि सुन्नेहरूको निम्ति धेरै चेतावनी छ यहाँ। तिमीहरू जे गर्छौ, अब यो तिमीहरू भने कोहरू भने अरे? ख्रीष्ट येशूको प्रभुत्व मुनि आफैलाई सुम्पिएकाहरू भनिएको हो कि होइन? हो। त्यसकारण यहाँ प्रश्नसँग भनिएको छ, तिमीहरू जे गर्छौ कसरी गर रे? दिलो ज्यानले गर। दिलदेखि र ज्यानदेखि भने यो, अथवा मनदेखि र शरीरले भनेको हो कि होइन? मानिसको होइन, तर प्रभुको सेवा गरे जस्तो यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। दिलो ज्यानले गर, किनभने यो जीवन ख्रीष्टको सेवाको निम्ति हामीले जिउने हो। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, असाध्यै गम्भीरताका साथ यो कुरालाई हृदयमा लिनुहोस् कि मैले मेरो जीवन प्रभुको हातमा सुम्पिसकेको छु। अब यो प्रभुको हो, हो कि होइन? यो प्रभुको हो। त्यसकारण मेरो खुसीले, मेरो इच्छाले, मेरो लापरवाहीले, मेरो स्वार्थले, मेरो नियत पुरा हुने किसिमले मैले जिउनु हुन्न, किन प्रभुको हातमा जिम्मा लगाइसकेँ, मेरो होइन, उहाँको हो। त्यस कारणले उहाँको प्रभुत्व मुनि जिउनु पर्यो। म एउटा उदाहरण, अस्ति गएको हप्ता पनि माछाको उदाहरण हेरेका थियौँ, आज फोटोसोटो ल्याएको छैन, त्यस कारण उदाहरण मात्रै सुन्नुहोस्। माछा कहाँ बस्छ अरे? हावामा बस्छ कि जमिनमा बस्छ, पानीमा बस्छ? सबलाई थाहा छ। तपाईँ एकछिन कल्पना गर्नुहोस् माछाको बारेमा। उसको जीवन र पानी उस्तै उस्तै हो। पानीबाट निकालेकै गयो हो गएन, मर्छ। तपाईँलाई थाहा छ, यस्तो मूर्ख माछाको कल्पना गर्नुहोस्, एकदम उशृङ्खल माछाको, नटेर्ने माछाको कल्पना गर्नुहोस्। म एकचोटि यो पानीभित्र भएको मात्रै खाएर मलाई चित्त बुझेन, अलि मिठो चोखो अलि राम्रो पानीभन्दा बाहिर के के छ खोजेर खानु पर्यो भनेर 2-4 घन्टा पानीबाट निस्केर ऊ मिठो खाने नाममा, चोखो खाने नाममा, रमाइलो गर्ने नाममा, इन्टरटेनमेन्ट गर्ने नाममा हो गइन, के के रहेछ बाहिर संसारमा हेर्नु पर्यो, मजा लिनु पर्यो, मस्ती गर्नु पर्यो भनेर पानीबाट निस्केर बाहिरतिर 2-4 घन्टा हिँड्न थाल्यो भने के हुन्छ? मर्छ कि मर्दैन? हो, त्यो मूर्ख माछा जस्तो धेरै विश्वासीहरू छन् अहिले। प्रभुको वचनको अगुवाईमा र पवित्र आत्मामा डुबेर जिउँदैनन्। यो कुरालाई विचार गर्नु पर्यो। त्यस कारणले धेरै चलाख हुनु, धेरै बठ्याइ गर्नु आफैलाई हत्या गर्नुहुन्छ, आफैले मृत्यु रोज्नु जस्तो हुन्छ। त्यस कारणले प्रभुको प्रभुत्व मुनि आफैलाई सुम्पेका हामी प्रभुका जनहरूले बुझ्नु पर्यो, परमेश्वरको आत्माको अगुवाई भरपुरीमा डुबेर त्यहीँभित्र भएको परमेश्वरको वचनको खजाना हामीले खानु पर्यो। यो कुरालाई हामी तपाईँले बुझ्नु पर्यो। महत्त्वपूर्ण कुरा छ प्रभुको प्रभुत्व मुनि रहेर जिउनु भन्ने कुरा हामी प्रभुका मान्छेहरूको लागि धेरै ठुलो आशिषको कुरा। दोस्रो कुरा हामीहरू हेर्नेछौँ अब आजको दोस्रो। अनि यो दोस्रो कुराले के भन्छ त भने, यदि हामी तपाईँ मैले ख्रीष्ट येशू प्रभुको प्रभुत्व पनि आफैलाई सुम्पिसकेका हौँ भने, छौँ भने नि, त्यस्तो विश्वासीले मनमा मस्तिष्कमा पनि उसको अध्ययनले, पढाइले, ज्ञानले पनि उसले बुझेको हुन्छ, विचार गरेको हुन्छ र उसको मनले पनि निर्णय गरेको हुन्छ, अठोट गरेको हुन्छ, म चाहिँ अब परमेश्वरको सेवा साक्षी सुसमाचारको निम्ति जिउँछु, परमेश्वरको सेवा गरेर जिउँछु अनि परमेश्वरको सेवा गर्न सक्ने विश्वासीहरू निर्माण गर्न, बनाउन, हुर्काउनको निम्ति लगानी गर्छु भन्ने अठोट गर्छ। यो उच्च स्तरीय सोच हो। यो नेतृत्वमा पुग्ने विश्वासीहरूको सोच हो। ध्यान दिएर सुन्नुहोस्, म एकदम महत्त्वपूर्ण कुरा भन्दैछु। हरेकको जीवनमा हजुरहरूले आज सुन्नुभएको परमेश्वरको वचन अनुसार जिउन थाल्नुभयो भने नि तपाईँको जीवन तपाईँको लागि, तपाईँको परिवारको लागि मात्र नभइकन तपाईँको मण्डलीको लागि पनि आशिषित हुनेछ। आमेन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, यसको महत्त्व औचित्य बुझ्नु पर्यो। म मेरै निम्ति मात्र होइन, मेरो परिवारको निम्ति मात्र होइन, मेरो मण्डली र गाउँटोल र समाजको आशिषको निम्ति पनि जिउनु पर्छ। त्यसकारण तपाईँ आफैलाई परमेश्वरको प्रभुत्व मुनि राख्नुहोस् अनि त्यो कुरा तपाईँको परिवारले देख्न पर्छ, बुझ्न पर्छ। मेरो बाउ, मेरो आमा परमेश्वरको प्रभुत्व मुनि रहेर जिउनेहरू हुनुहुन्छ, त्यसकारण मैले उहाँहरूबाट सिक्ने कुरा यही हो भनेर जान्नु पर्यो। तपाईँको सन्तानले बुझ्नु पर्यो। यो ख्यालटटा र लापरवाहीको जीवन जिउने जीवन होइन, यो प्रभुको हातमा सुम्पेको जीवन हो। तपाईँ आमा बाउ भइसक्नु भएकाहरूलाई तपाईँको सन्तानले कसरी चिनेका छन् सोच्नु भएको छ कहिले? कहिले सोच्नु भएको छ? अनि तपाईँ तपाईँको मण्डलीको निम्ति आशिष ल्याउने मान्छे भएर जिउनुहोस् क्या। तपाईँ आफ्नो मण्डली परमेश्वरको राज्यको सेवाको काममा आशिष ल्याउने मान्छेको रूपमा जिउनुहोस् न।
हेत्तेरिका भन्नुपर्ने खालको जीवन किन जिउने? बिचरा भन्नुपर्ने खालको जीवन किन जिउने? के त्यसको लागि प्रभु येशू तपाईँको निम्ति क्रुसमा बिना सितै आफ्नो जीवन बलिदान दिनुभएको हो? हो? होइन। त्यो गम्भीरता बुझेको खोइ? त्यसकारण मेरो जीवनले, मेरो आचारले, मेरो व्यवहारले, मेरो बोलीले मण्डलीमा आशिष आउनु पर्यो। मेरो गाउँटोल समाजमा अरू विश्वासीहरूलाई मबाट आशिष पुग्नु पर्यो। मबाट परमेश्वरमा हुर्किन सिक्नु पर्यो। मबाट परमेश्वरमा बढ्ने प्रेरणा उत्साह मिल्नु पर्यो। त्यो सोच हुनु पर्यो क्या प्रभुको प्रभुत्व मुनि आफैलाई सुम्पेका विश्वासी, यो जान्नु पर्यो। त्यसकारणले हामीले बारम्बार भन्दैछौँ, प्रभुको प्रभुत्व मुनि आफ्नो जीवन सुम्पेका विश्वासीहरूको जीवन जहिले पनि अनुशासित हुन्छ, सेल्फ डिसिप्लिन्ड हुन्छ। ऊ आफ्नो अनुशासन आफै गर्छ। अरूले सम्झाउन, गाली गर्नुपर्ने, अरूले सच्याउनु पर्ने खालको जीवन उसले जिउँदैन। त्यसकारण हामी तपाईँले बुझ्नुपर्छ, परमेश्वरको आत्मा यहाँ लेखिएको छ, प्रेरितको आत्मा, परमेश्वरको आत्माको भरपुरीमा जियो अनि बल्ल शक्ति पाउनेछौ र साक्षी हुनेछौ भनेर लेखिएको छ। त्यसै गरिकन अर्को एउटा खण्डलाई म हजुरहरूको निम्ति पढेर सुनाउँछु। प्रेरित 9 अध्यायको 10 र प्रेरितको 9 अध्यायको 10 र 11 पदलाई म तपाईँहरूको निम्ति पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। प्रेरितको 9 को 10 र 11 मा यसरी लेखिएको छ। यो म दुईजना व्यक्तिको उदाहरण दिँदैछु अहिले, है त। अनि यो दुईजना, पहिला म तपाईँलाई यहाँ के कुरा भन्दैछु त्यो सुनाउँछु, अनि त्यसपछि पढेर पढ्दाखेरि राम्रो बुझ्नुहुन्छ होला। पाउलले परमेश्वरको धेरै ठुलो सेवा गर्यो। अहिलेसम्म पाउलले जतिकै सेवा गर्ने मान्छे, प्रभुको सुसमाचार प्रचार गर्ने र सङ्ख्यात्मक रूपमा मण्डलीको स्थापना गर्ने ऊ सरहको मान्छे अहिलेसम्म इतिहासमा दोहोरिएको छैन भन्ने कति विद्वानहरूको अध्ययन अनुसन्धानको भनाइ पनि छ। तर तपाईँलाई थाहा छ पाउल कसरी पाउल बन्यो? तपाईँलाई थाहा छ दुईजना व्यक्तिको उसको जीवनमा धेरै ठुलो लगानी थियो। यो गएको सोमबारभन्दा अघिल्लो सोमबार हामी आमा दिदी बहिनीहरूको अनलाइन बाइबल अध्ययन हुँदै थियो। त्यति बेला हामीले धेरै कुरा गऱ्यौँ। त्यस कारण आमा दिदी बहिनीहरू प्रायः जो त्यो अनलाइन बाइबल अध्ययनमा आउनु भएको थियो तपाईँहरूको निम्ति दोहोरिएको जस्तो हुन्छ, तर यो अरूको लागि आशिष हुन्छ, ध्यान दिएर सुन्नुहोस्। त्यस कारण दाजुभाइ दिदी बहिनी सोमबार 8 बजेको बाइबल अध्ययनमा जसरी भए पनि कनेक्ट हुनुहोस् है त, मेसेन्जरमा हुन्छ। अनि पाउल चाहिँ पाउल त्यत्तिकै बनेको होइन, सबभन्दा पहिले हननिया भन्ने मान्छेको लगानी उसको जीवनमा थियो। कुरा बुझ्नुभयो? 10-11 दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। 11 तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। त्यसका हननियालाई प्रभुले भन्नुभयो, अब त तेरो घरलाई छोडेर जा, म जहाँ देखाउँछु, जहाँ जा भन्छु त्यहाँ जा। अनि त्यहाँ चाहिँ यो सिमोन चर्मकार, यो सिमोन पत्रुसको सिमोन होइन, यो बेग्लै सिमोन हो। सिमोन चर्मकार, छालाको काम, चर्म भनेको छाला, छालाको काम गर्ने मान्छे भनेको। अनि पत्रुस चाहिँ त्यो छालाको काम गर्नेको घरमा बसिरहेछ भनेर चाहिँ परमेश्वरले दर्शनमा देखाउनु भयो। अनि ऊ डराए जानलाई। तपाईँ उसको डरको बारेमा 13-14 पद पढ्नुहोस्। म जान्न प्रभु, उसले सिधै म जान्न भन्न सकेन, प्रभुलाई भनेन, डराएर हो कि क्या हो, यो परमेश्वरको उर्दी हो भन्ने बुझेर हो कि उसले सिधै म जान्न भनेन, उसले बहाना गर्न थाल्यो, प्रभु ऊ त धेरै विश्वासीले मारेको मान्छे, धेरैले घिसारेको मान्छे, उसले यस्तो गरेछ त्यस्तो गरेछ, प्रभु अब डर लाग्छ भन्ने खालको कुरा गर्यो। अनि दोहोऱ्याएर प्रभु 15 पदमा बोल्नुहुन्छ। अनि त्यसपछि ऊ जान्छ, हननिया जान्छ। 17 पदमा के गर्छ? तब हननिया गएर त्यस घरभित्र पसे, सिमोन चर्मकारको घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखे। तिनी भनेको साउल, पाउल भइसकेका छैन, साउलै छ यहाँ यो खण्डसम्म। तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण होऊ भनी मलाई पठाउनु भएको छ।
यहाँ थुप्रै कुरा छ, अहिले कुराकानी नगरौँ। तर एउटा कुरा चाहिँ के हो भने हननियाको लगानी साउलको जीवनमा धेरै छ, त्यति बुझ्नुहोस्। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसेर तिनले फेरि दृष्टि पाए र तब तिनी उठेर बप्तिस्मा लिएर अनि भोजन खाएर तिनले बल पाएर यहाँ तल पढ्दै जानु भने प्रचार गर्न थाले। हननियाको लगानी। अब दोस्रो व्यक्ति को हो त? दोस्रो व्यक्ति 17 देखि 19 तपाईँले पढ्नु भने दोस्रो व्यक्तिको लगानी पावलको जीवनमा छ। त्यो दोस्रो व्यक्ति को हो? यही 9 अध्यायको 17 देखि 19 सम्म हामीले पढ्यौँ भने प्रश्नसँग हामी त्यहाँ पढ्न पाउँछौँ। 17 होइन 27, 27 देखि मुनि 9 प्रेरित 9 को 27। तर बर्नबासले देख्नुभयो, पहिला हननिया, अहिले दोस्रो व्यक्ति को रे? बर्नबास। बर्नबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लग्यो अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमस्कसमा साहसित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। साउल यरूशलेममा तिनीहरू सँगसँगै खुल्लम खुल्ला हिँड्न थाले र साहसित प्रभुको नाउँ प्रचार गर्न लागे। अनि तिनी ग्रिक यहुदीहरूसँग वादविवाद गर्थे आदि इत्यादि। अब यहाँनिर भन्न खोजेको कुरा के हो त भने 26 देखि 31 सम्म तपाईँले पढ्दै जानुभयो भने बर्नबासले पनि उसको जीवनमा लगानी गर्यो अनि ऊ पावल बन्यो। हननियाले बर्नबासले लगानी गर्यो। त्यसकारण हामीले तपाईँले आज बुझ्नुपर्ने कुरा के छ भने तपाईँ येशूको प्रभुत्व मुनि जिउनु भएको, प्रभु येशूको प्रभुत्व मुनि म जिउनुपर्छ भनेर त्यो चेतना, त्यो ज्ञान, त्यो शिक्षा, त्यो कुरा, यो सत्यता, यो वचनको कुरा बुझ्नु भएको छ भने अरूलाई परमेश्वरको सेवा गर्ने व्यक्तिको रूपमा हुर्काउन लगानी गर्नु पर्यो। बस त्यति हो। दोस्रो कुरा, अरूलाई परमेश्वरको सेवा गर्ने व्यक्तिको रूपमा निर्माण गर्नको निम्ति तपाईँले प्रभुको सेवा गरिराख्नु भएको छ आफ्नो हैसियतले, आफ्नो गच्छेले, तर अरूलाई पनि प्रभुको सेवा गर्न सक्ने किसिमले आफ्नो मण्डलीभित्रका विश्वासीलाई हुर्काउन, निर्माण गर्न तपाईँले लगानी गर्नु पर्यो। लगानी भन्ने बित्तिकै पैसाको कुरा मात्रै नसम्झिनुहोस्, प्रार्थना गर्नुहोस् उसको लागि, त्यो तपाईँको लगानी हो। ऊ निराशमा, दुःख, चोटमा, पिरमा, खिन्नतामा बसिरहेको छ, गएर भेट्नुहोस्, त्यो तपाईँको लगानी हो। उसलाई उत्साह दिनुहोस्, त्यो तपाईँको लगानी हो। ऊ तालिममा कतै जाँदैछ, ऊ सिक्न, हुर्किन, बढ्न, प्रभुको सेवा गर्न कतै जाँदैछ, उसलाई कुनै कुराको अभाव भयो, भौतिक आर्थिक कुराको अभाव भयो भने तपाईँले परमेश्वरको प्रेरणाले जति अगुवाई हुन्छ त्यति साथ सहयोग सहायता गर्नुहोस्, त्यो तपाईँको लगानी हो। परमेश्वरको राज्यको निम्ति लगानी गर्न सक्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो। धेरै प्रशस्त कुल क्षेत्र पचासौँ लाखको कुरा हामीले गरे होइन, हृदयको कुरा गरे हो। हृदयले लगानी गर्नु पर्यो। तपाईँ प्रभुको प्रभुत्व मुनि जिउन सिक्दै हुनुहुन्छ भने आफ्नो मण्डलीभित्रका प्रभुका जनहरूलाई प्रभुको सेवा गर्न सक्ने किसिमले निर्माण गर्न, हुर्काउन, बढाउन, सिकाउन लगानी गर्नु पर्यो। त्यो कुरा बुझ्नु पर्यो। यो कुरा हामी तपाईँले बुझ्नु पर्यो। अनि बल्ल तपाईँलाई थाहा छ, जब त्यसरी लगानी गर्न थाल्नुहुन्छ नि, लगानी गर्ने मान्छेको मात्रै उन्नति हुन्छ, हो कि होइन? जसले लगानी गर्दैन उसको उन्नति वृद्धि हुन्छ, विकास हुन्छ? अरे बाबा भन्नुहोस् न, हुन्छ? लगानी गर्नेले कमाउँछ कि चुप लाएर लुकाएर राख्नेले कमाउँछ? लगानी गर्नेले कमाउँछ, भन्न त आउँछ, लगानी गर्नेले कमाउँछ। खोइ तपाईँले आफ्नो मण्डलीभित्रका अरू विश्वासीलाई परमेश्वरको सेवा गर्ने त्यो अब म लगानी गर्छु भन्ने खुल्यो, क्लिक भयो कि भएन? घन्टी बजेको बजेन। अब तपाईँको उन्नति हुन्छ। अरूको निर्माण गर्न, अरूलाई हुर्काउन, बनाउन लगानी गर्दा तपाईँको उन्नति वृद्धि हुन्छ। हालेलुया। खोइ खोइ आमेन भने यत्रो ठुलो महत्त्वपूर्ण कुरा हामी गर्दैछौँ, एकदम महत्त्वपूर्ण कुरा हामी गर्दैछौँ। तपाईँको हृदय छुनुपर्छ, तपाईँको दृष्टिकोण बदलिनुपर्छ, तपाईँको विचार बदलिनुपर्छ। अब तपाईँले निर्णय गर्नुपर्छ आज, म मेरो मण्डलीमा भएका प्रभुका जनहरूलाई जतिजनाले सक्छ त्यतिजनाले, जसरी सक्छु त्यसरी उहाँहरूले प्रभुको सेवा गरून् भन्ने म देख्न चाहन्छु। त्यसकारण उहाँहरूलाई प्रभुको सेवा गर्नको लागि म निर्माण गर्छु। तपाईँलाई थाहा छ, त्यो निर्माण हुने व्यक्तिले भन्दा निर्माण गर्ने व्यक्तिले आशिष पाउँछ, किनकि लगानी उसको हो, लगानी उसको हो। आउनुहोस्, अब हामी अगाडि बढौँ। प्रभुको राज्यको सेवालाई हामीले यस प्रकारले अगाडि बढाउँ। सुसमाचारको काम बढ्नु पर्यो, मण्डली स्थापनाको सेवा बढ्नु पर्यो, अगुवापन तालिमको अभियानलाई हाम्रो मण्डली तपाईँ प्रत्येक हामी सहभागी भएर बढाउनु पर्यो। चुप लाएर बसेर बढ्दैन, न तपाईँ बढ्नुहुन्छ न म बढ्छु, न हाम्रो मण्डली नै बढ्छ। त्यस कारण बढ्नुको लागि के गर्नु पर्यो? त्यस कारणले मण्डलीले मण्डली जन्माएन भने त्यो मण्डली मण्डली नै होइन। बुझ्नुहोस् है, आज बडा गम्भीरताका साथ आफ्नो हृदयमा लिएर बुझ्नुहोस्। मण्डलीले मण्डली जन्माएन भने त्यो मण्डली मण्डली नै होइन। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने मण्डली भन्ने शब्द स्त्रीलिङ्गमा छ। त्यस कारणले जन्म दिनु पर्यो। त्यसकारण हामी प्रभुको प्रभुत्व मुनि नरहन्जेलसम्म र यी कुराहरूमा अगाडि नबढुन्जेलसम्म मण्डलीले कहिले मण्डली जन्माउँछ? विवाहित स्त्री या पुरुष जबसम्म आमा बुवा हुन पाउँदैनन्, आमा बुवा हुने सौभाग्यबाट उनीहरू वञ्चित हुन्छन् भने भित्र हृदयमा पीडा हुन्छ, दुःख हुन्छ, वेदना हुन्छ, अरूले होच्याउँछ, हो कि होइन? हाम्रो समाज त्यस्तो हो कि होइन? हो। त्यस कारणले हाम्रो मण्डलीले अर्को मण्डली जन्माउनु पर्छ। अनि यो एक दुईजना दुई चारजना दौडेर कुदेर लगानी गरेर आँसु बगाएर रोएर पसिना बगाएर हुने कुरा होइन, सबै एकसाथ अगाडि बढेर हुने कुरा हो, गर्ने कुरा हो यो। अनि यो कुरा चाहिँ प्रभुको प्रभुत्व मुनि रहेका विश्वासीहरू सबैले बुझ्नुपर्छ, बुझेकै हुनुपर्छ र यसका लागि तपाईँ अनि मैले लगानी गरेर अगाडि बढ्नुपर्छ, लगानी गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई एउटा सत्य कुरा मैले भन्नुपर्छ, हामी चुकिरहेका छौँ, हामी चुकिरहेछौँ अहिले, हामी सबैबाट गल्ती भइरहेछ अहिले, किनभने हाम्रो मण्डलीले अर्को मण्डली जन्माउन सकिरहेको छैन। तपाईँले गम्भीरपूर्वक सोच्नु भएको छ? कहिले विचार यस्तो कुरो क्लिक भएको छ, यस्तो कुरोले मन छोएको छ कि छैन? हाम्रो मण्डली आमा हुनुपर्ने मण्डली, अरू धेरै मण्डली जन्माउनुपर्छ, होइन कि होइन? हो। त्यस कारणले गर्दाखेरि हामी चुकिरहेछौँ। अब चुकेर बस्ने, ठिक छ यतिकै ठिक छ भनेर बस्ने हो, निसन्तान भएर बस्ने हो। त्यसकारण प्रभुको प्रभुत्व मुनि रहेर अरूलाई प्रभुको सेवा गर्ने व्यक्तिको रूपमा निर्माण गर्न, हुर्काउन, बढाउन, बनाउन म लगानी गर्छु। यति भनेर अगाडि बढ्नु सबभन्दा बढी उन्नति तपाईँको हुन्छ। व्यक्तिगत उन्नति, पारिवारिक उन्नति, मण्डलीको उन्नति हुन्छ। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने कुरा किन यसो गर्नुपर्ने? किनभने मण्डली नै यो संसारमा परमेश्वरको राज्यको उपस्थितिलाई सशक्त रूपमा प्रस्तुत गर्ने एउटा माध्यम हो। मण्डली मात्रै हो। त्यसमा हामी चुप लाएर बस्नु भएन। मैले अघि नै बताइसकेँ किन यो गर्नुपर्ने भन्दा, किनभने तपाईँ अनि म हामी सबैलाई मत्तीको 5 अध्यायमा प्रभु येशूले नुन र ज्योति बनाइसक्नु भएको छ। त्यो नुनले त्यति बेला मात्रै स्वाद दिन्छ जब ऊ पग्लिन्छ। जबसम्म ऊ पग्लिन जान्दैन, पग्लिँदैन, तबसम्म त्यो नुनको औचित्य छैन। जतिसुकै महँगो होस् या सित्तैमा पाएको होस्, त्यो नुन नुनै होइन जबसम्म पग्लेर स्वाद दिँदैन। त्यो क्यान्डल क्यान्डल नै हुँदैन जबसम्म आफू सकेर अरूलाई ज्योति दिँदैन। आफू सक्छ नि, बल्दै जान्छ हो कि होइन? बल्दाखेरि त्यो मैन खिँदै जान्छ नि, सक्दै जान्छ हो कि होइन? त्यो भित्रको सलेदो पनि सक्दै जान्छ अनि उसले अरूलाई ज्योति दिन्छ। हो। त्यस कारणले तपाईँ अनि हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो, अरूलाई निर्माण गर्न अब म लगानी गर्छु। किनभने हामी धेरै पुरानो पुरानो भइसक्यौँ। अब यो बुझ्नु पर्यो नि, हत्तेरिका पऱ्यो कि परेन? लगानी अरूलाई सेवा गर्न सक्ने सक्षम तरिकाले हुर्काउन निर्माण गर्नु पर्यो। तीनवटा कुरा आज गर्ने तयारी थियो, तर यो समयको कारणले गर्दाखेरि आज दुईटा कुरा मात्र हामी हेर्छौँ। तेस्रो कुरा चाहिँ अर्को हप्ता हामी हेर्छौँ। अर्को हप्ता बाल सङ्गतिको कार्यक्रम छ। त्यस कारणले हामी प्रार्थना गर्न यहीँनिर रोक्छौँ। रोक्नुभन्दा अगाडि मेरो अनुरोध छ, यतिन्जेल हजुरहरूले जे कुरा सुन्नुभयो गम्भीरता साथ नढाँटिकन भित्र मनमा सोच्नुहोस् त, मन खोलेर सोच्नुहोस् त, मन खोलेर सोच्नुहोस्। मैले परमेश्वरको सेवा गर्नको लागि मेरो मण्डलीका प्रभुका जनहरूलाई हुर्काउन, निर्माण गर्न के के कति कहिले लगानी गरेको छु? सोच्नु पर्छ। अब चुप लाएर बसेर आशिष पाइन्न, गर्न पर्छ आशिष पाउनको निम्ति। अनि प्रभुको प्रभुत्व मुनि रहेकाहरूले परमेश्वरको आत्मामा डुबेर जिउनु पर्छ, त्यो माछा जस्तै। अनि माछाले कहिले पनि बाहिर आएर खोजेर खान्न, पानीभित्रै भएको कुरा खान्छ। परमेश्वरको आत्माको अगुवाईमा वचनभित्रको खँदिला शिक्षाहरूद्वारा उसको जीवन भरिनुपर्छ। प्रभुको प्रभुत्व मुनि रहनु भनेको त्यस कारणले सानो कुरा होइन, ख्याल ठट्टाको कुरा पनि होइन, यो जिस्किने हाँस्ने होच्याएर कुरा गर्ने कुरा पनि होइन। निकै गम्भीर कुरा, निकै ठुलो कुरा। किनभने हामी विश्वासीहरूको जीवन भनेको परमेश्वरले दिनुभएको जीवन हो यो, होइन? परमेश्वरले दिनुभएको जीवन हो। त्यस कारणले यता र उता गएर हलुका सस्तो जे पाए त्यही गरेर नजिउँ। आज प्रभुले जे कुरा ल्याउनु भयो प्रभुलाई इमान्दारसँग भन्नुहोस्, प्रभु म यसरी नै जिउँछु। आत्माको अगुवाईमा परमेश्वरको वचनका कुराहरू खाएर अनि मेरो मण्डलीका प्रभुका जनहरूलाई उहाँहरूले परमेश्वरको सेवा गर्नुपर्छ। त्यस कारणले म उहाँहरूलाई फलाना फलानालाई परमेश्वरको सेवा गर्न सक्ने किसिमले निर्माण गर्न म लगानी गर्न थाल्छु अब। अनि उन्नति लगानी पाउनेको हुँदैन, लगानी गर्नेको हुन्छ। तपाईँ तयार हुनुहुन्छ प्रभुलाई यो भन्नको लागि? आउनुहोस्, हामी प्रार्थना गरौँ।